तपाईँहरूकै माग बमोजिम दुई बुँदे सहमति अनुसार अब यसमा रासोपाले चाहिँ असहमति जनाएको छ, तपाईँहरूको चाहिँ के हो?
यसमा म अहिले पनि रासोपालाई धेरै भन्न चाहन्न। रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रासोपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति?
त्यो त हामीले मागेको भएपछि ठिकै छ।
हस् हस्, धन्यवाद।
तर माओवादीले स्वीकारिसक्यो।
दोस्रो त्यो छोडिदिनु न, भाग खाने 10 लाख थप खाने नि, त्यो 10 लाख रुपियाँ निम्ति बार्गेनिङ गरेर विपक्षीहरूलाई निकालेर भाउ बढाएर 10 लाख रुपियाँ पैसा मैले 3 चोटि भनिसकेँ त। अब भिजिट भिसामा दिनको 50 लाख होइन, गृह मन्त्रालय बुझाउने दिनको 60 लाख हो। किन 60 लाख? 10 लाख थपियो खुमलटारे। त्यसकारण यो सदनभित्र बानेश्वरबाट तलब खाने बिचौलिया, ज्यानमारा, भ्रष्टाचारी, माफिया, तस्कर यी सबै कहाँ छन्? प्रमुख पात्र संरक्षक सहितका प्रमुख पात्रहरू, बिचौलियाको हेड, भ्रष्टाचारीको हेड, सबैभन्दा ठुलो भ्रष्टाचारी, सबैभन्दा ठुलो बिचौलिया, सबैभन्दा ठुलो माफिया, सबैभन्दा ठुलो राष्ट्रद्रोही ज्यानमारा समेत ले आरामले तलब खाने ठाउँ कुन कहाँ छ थाहा छ? नेपालको कन्फरेन्स हल बानेश्वरमा पर्छ, त्यहाँ बसेर खान्छन्। नामसहित भनिदिन्छु, नामसहित भटार बिचौलियाहरूको नाम तपाईँलाई थाहा छ नि। छाला जुत्ता चौधरी कहाँबाट तलब खान्छ? बानेश्वरबाट। स्काउट खड्का कहाँबाट तलब खान्छ? बानेश्वरबाट। टेरामस बस्नेत कहाँबाट तलब खान्छ? निर्धक्कसँग बानेश्वर बस्छ। आठाने पौडेल अहिलेको अर्थमन्त्री कहाँबाट तलब खान्छ? बानेश्वरबाट। हेप्नी बासकोटो कहाँबाट तलब खान्छ? बानेश्वरभित्र बसेर। अनि त्यसपछि त्यो शरणार्थी राणा कहाँबाट तलब खान्छ? भुटानी खाँड, श्रीमती भुटानी खाँड कहाँबाट तलब खाने? अस्ति त्यो भैरवाको जाँचबुझ समितिको अध्यक्ष हो, त्यहीँबाट खान्छ। तस्करका नाइके, बिचौलिया, मानव तस्कर यी सबै। अनि त्यो प्रभाकर मुसेदाई कहाँबाट तलब खान्छ? वर्षमान 24 क्यारेट कहाँबाट खान्छ? देख्नुभयो नि, बहिनीलाई हिजो 3 लाख छुटी लुकाए लुकाए राखेर सफा गर्नलाई लिएर आए
ए पुनके बहिनी हुन्?
हो, जय बनाएर राखे होइन, पारिवारिक सय भाषा देखाएको छैन, त्यतिकै 24 क्यारेट आरोप त्यतिकै लाग्छ। त्यो निलम्बनमै परेको भए पनि पतञ्जली नेपाल त्यहीँ छ, ललिता नेपाल हो, टेरामस बस्ने त्यहीँबाट तलब खाने हो, अहिले निलम्बनमा छ। अनि त्यसपछि गएर अर्को त्यो मटन काजी त्यहीँ छ, अर्को व्हाइट बडी देउबा त्यहीँबाट तलब खान्छ। अनि त्यो ऋषि पत्नी हो, पत्नी लुट्ने, ऋषि लुट्ने पत्नी, ऋषि पत्नी लुट पत्नी का ऋषि पनि त्यहीँबाट तलब खान्छन्। लेखा समिति होइन, भएको उठाएर खा समितिको अध्यक्ष हो। अर्को अब तपाईँ यसरी मान्छे खोज्दै जानुहोस् हो, अहिलेको त ज्यानमारा ज्वाला तीबाट तलब खान्छ। कतिवटा नाम लिउँ म, कतिवटा। अनि त्यहीबाट तलब खाएर निस्केर हिँडेको अर्जुन लामा फरार, ज्यानमारा हो कि होइन? छानबिन गर्न नदिए हो कि होइन? 5000को मैले जिम्मा लिन्छु भनेको नानी बाउ दाल त्यहीँबाट खान्छ हो कि होइन? संरक्षक यी सबैको हेड अफ the संरक्षक को? खड्ग प्रसाद गिरी, अर्थात् गिरिबन्धु ओली, अर्थात् ओम्नी हेप्नी ढोक्नी जम्मैका संरक्षक। ओम्नी ढकालको पनि संरक्षक उयो हो, पानीट्याङ्की पोखरेलको संरक्षक पनि उयो हो। यी सब पात्रहरू कहाँ छन्? अनि टेरामस कार्की अझै खाँदैछ। यतिका पात्रहरू तपाईँले त्यहाँभित्र देखे पछाडि यो देशमा बिचौलियागिरी कहाँ छ? अब तिनका छानबिन यिनले भने जिङ्गार गरेर तपाईँले मैले पत्याउनु पर्ने
यो भिजिट भिसा प्रकरणमा बनेको समितिको कुनै अर्थ छैन, त्यसमा छानबिनको कुनै अर्थ छैन।
अर्थ कस्तो अर्थ? न न्यायिक आयोग हो यो, न यो संसदीय सांसदहरूले, संसदीय आयोगले पनि दोषी ठहर गरेमा सजाय गर्न सक्दैन, दोषी देखिएको पाइयो भनेर प्रतिवेदन मात्र बुझाउन पाउँछ। सो प्रतिवेदनका आधारमा अनि सीआईबीले र नेपाल प्रहरीले सोको आधारमा संसदीय समितिको छानबिन समितिले निकालेको निचोडको आधारमा रवि लामिछाने माथि छानबिन सुरु गरे। संसदीय छानबिन समितिले पक्रेर लिएर गएको होइन नि त, पक्रेर पूर्वपक्षमा के राखेर थुनामा राखेर छानबिन गरे कसले? प्रहरीले। के का आधारमा? छानबिन समितिको प्रतिवेदनका आधारमा, सिफारिसको आधारमा होइन। भने संसदीय समिति त त्यो हुन्छ भने यो आयोगमा तलब र भत्ता दिनेदेखि र यिनलाई क्लियर बनाउनेदेखि दुईवटादेखि तेस्रो काम हुँदैन। यो ढक्कन छाप सरकारले ढक्कन छापको औचित्य पुष्टि गर्नलाई बनाइएको समिति हो आजको। जसका विरुद्ध बनाएको छ उसैले बनाइदियो, समिति गठन गरिदियो। मेरो एसएलसीको लोकसेवा आयोगको एक्जाम मैले दिने, मैले कापी जाँच्ने, बुढा र छोरछोरीको त पाइँदैन। एउटा मुद्दामा अथवा पहिला कुनै मुद्दा चल्दाखेरि वकिल लगाएको वकिलले त मेरा एक दुईवटा केसमा स्वागत नेपालले हेरेका छन् र भोलि न्यायाधीश स्वागत नेपाल भए भने स्वागत नेपाललाई न्यायाधीशै बनाइयो, मेरो एउटा दुईवटा केस स्वागत नेपालले हेरे, चिनजान अगाडि छ नि त साथीदेखिको हो, इन्ट्रेस्ट देखियो, पाइँदैन, हेर्दा हेर्न नमिल्नेमा राख्नुपर्छ। याद छ यस्ता शब्दहरू किन हेर्न नमिल्नेमा राख्या भने अस्ति मात्रै रवि लामिछानेको एउटा मुद्दामा आफूले फैसला गरिसकेका हुनाले सोही मुद्दा सोही व्यक्तिको अर्को मुद्दामा मैले हेर्न नमिल्ने भनेर हेर्न नमिल्नेमा राख्या थाहा छै छैन भने यो न्यून भिजिबिलिटीले हेर्न मिल्ने हो। 50 लाखेले हेर्नै नमिल्नेले समिति नै बनाएर लिएर आएर तेर्सो पारिदियो, स्वीकार छ। अर्को, विपक्षले समितिको बारेमा प्रश्न उठाउँदै गर्दाखेरि स्वाट्ट माइक काट्यो। कसले? महाकालीलाई शारदा बनाउनेले।
त्यो त सभामुखले समय सिद्धियो तपाईँको भनिरहेको थिएँ।
कस्तो भनिरहेछ भनेर 5 मिनट समय माया ठाउँमा 3 मिनटको 3 मिनटमा पनि उहाँको सँगै हिँड्ने पार्टनर भन्ने बित्तिकै तपाईँको समय सिद्धियो भनेर अनि च्वाटै काटे हो। अर्को त्यो हाम्रो जुम्लातिरको सांसदले पनि कराउँदै गर्दाखेरि च्वाटै काटे हो, च्वाटै काटे हो नि। अनि सदनमा प्रश्न उठाउन विपक्षले पाएन, विपक्षलाई समय कम राखेर उसले संवेदनशील कुरा उठाउँदै गर्दाखेरि सदनबाट च्वाट कुरो काटिन्छ भने पछाडि ढक्कनछाप सरकार खड्गप्रसाद गिरीको षड्यन्त्रसहित झोले झोले सभामुखले विपक्षको बोली थुन्या हो कि होइन? प्रुफ हुँदैन यति गर्दा।
त्यो सभामुख झोले भए,
हामीले हेर्नु त्यो त रमेश लेखकले भन्यो के त्यो अमरेश कुमारले भनेको छ, अब प्रधानमन्त्री खुदै झोले हो, अरूको झोले भन्दा तपाईँले किन आपत्ति गर्नुपर्छ? यो देशको प्रधानमन्त्री झोल्या जनता हामी
सभामुख त सबैका हुन्।
स्वाभिमानका साथ भन्नुपर्छ। अहिले हामी झोलेबाट शासित छौँ। हाम्रो कार्यकारी प्रमुख झोले हो
भनेपछि सदनमा राजसभाले जुन प्रस्तुति देखायो, स्वर्णिम जे जे प्रश्नहरू उठाए त्यहाँ सब जायज छन्।
एकदम, त्यसको त निवारण हुनुपर्छ।
तर कङ्ग्रेस नेताले त बेदागी हाम्रा गृहमन्त्रीमाथि अनावश्यक प्रश्न उठाइयो।
ए त्यो खुदै रागी त्यो आफै तपाईँलाई बेदागी भने मुख कसको?
यो विपक्षी दलहरू राजसभाको यो गतिविधि कति दिन चल्छ भने
जुन जडियाको मुखै अशुद्ध छ, घिम्रे बाहुनले भने होइन त्यो जडिया बाहुनले, त्यो जडियाको आफै अशुद्ध छ, उसले भन्छ त
मानहानीको केस लाग्ला तपाईँलाई जडिया भन्दाखेरि।
हो। वेश्यालय नेपालमा, वेश्यालय नेपालमा यो शब्द के को शब्द यो? यो देश हिन्दू अधिराज्य भनेर एकचोटि बिहे गरे पछाडिको अर्कोले डिभोर्स गर्न शुद्ध नपाउने हाम्रो धर्म विरुद्ध भयो भनेर कानुनै बन्दाखेरि त डिभोर्समा हामी कहाँ छुट्टिने सम्बन्ध छैन है। हामीहरू सात जुनीलाई जोडिन्छ भन्ने परम्परामा बाँचेका हामी मान्छेहरू ह्युमन राइट्स र मान्छेलाई समस्या पर्दाखेरि कानुनी रूपमा केही सुधार भयो भने बेस्यागिरी गर्लान् मान्छेले, बेविचारणी होलान् मान्छेले, होइन? कतिले त अब आफ्नो अङ्ग बेच्या कारणले नै सांसद भयो भनेर आरोप लागेको छ, कतिलाई यिनीहरूले सदना लागेका छन्, हो कि होइन? आशयपूर्ण त थाहा छ नि तपाईँलाई, चाहे विद्या भण्डारीमाथि प्रश्न उठाएर राखेका हुन्, चाहे कोमल ओलीमाथि राखेका हुन्, आपत्तिजनक शब्दहरू यही सदनभित्रका सभासदहरूले उठाएको हो कि होइन? हो कि होइन? आम जनताले त जसो सुनो त्यसो बोल्ला, ऊ त जिम्मेवार छैन नि, होइन? ऊ जिम्मेवारी पदमा त छैन नि, र उसका कुरालाई सबैले मनन गर्न योग्य छैन नि त। तर कुनै सामाजिक व्यक्तित्वहरूबाट म जतिकाले पनि दुईचोटि सोच्नुपर्छ गाली गर्नलाई। म त बाध्य भएर चोर फटा डाका जति जम्मै सदना बसेर राज्य दोहन गरे हुनाले पो बोलेर बस्या त म। राज्य दोहन गरेर व्यक्तिगत रिसबीले त मैले यिनलाई अभियोजन लगाएको होइन, र पनि त मेरो मुख खत्तम छ भन्ने कुरो गाउँले जम्मैलाई थाहा छ, यसले मुख छाड्छ भनेर भन्छन्, होइन? यिनको गतिविधिले गर्दाखेरि यिनलाई सम्मानजनक शब्द प्रयोग गर्नु हुँदैन है। लुटेरा यिनै हुन्, बिचौलिया यिनै हुन्, अनि तस्कर यिनै हुन्, भ्रष्टाचारी यिनै हुन्, अनि यो भ्रष्टाचारीको छानबिन आफैले यिनैले गर्छन्, छुट यिनैले दिन्छन्, र अर्को पार्टी यिनको विरुद्धमा उठेको त्यसको आवाज दबाउनका निम्ति कानुनको भरपुर मात्रामा दुरुपयोग गर्छन्। यतिसम्म त प्रश्न छ। हो, त्यो गरे हुनाले मैले गाली गरे हो नि त।
तर गृहमन्त्रीले त भिजिट भिसा प्रकरणको छानबिन समितिले जुन प्रतिवेदन दिन्छ, अब चाहिँ सर्ट टर्म र दीर्घकालीन र तात्कालीन दुईटै समस्या समाधान हुन्छ अरे।
भैया त्यसलाई मैले अहिलेसम्म त्यसको बोली नै नसुन्नुहोस्।
अब
त्यो सबैभन्दा खत्तम मान्छे। तपाईँले अब यो सरकार ढलिसके पछाडि यो सरकार
84सम्म यही सरकार।
लिएर जाउँ न 1300 के 3345 सालसम्म लैजाउँ, मलाई मतलब भएन त्यो कुरो। यिनले जेसुकै भन्नु न, हामी 3000 सालसम्म चलाउँछौँ भने पनि चलाऊ चलाऊ, हामी चलाउँछौँ भने नि जनताले दिने कि नदिने कुरो त्यहाँ छ नि त। 84 यिनीहरू टिक्ने कि नटिक्ने कुरो त्यहाँ छ नि त। हामीलाई यो सरकार ढले के चले के, यो सरकार ढलेर यो संविधान रहेसम्म त्यो सरकार हामीले भने जस्ता मान्छे जाने पनि होइन, पुग्ने पनि होइन। जो आउँछ एउटा चोर आउँछ, त खाइ तैँले खाइस्, त उडुस होइन, ढाडिए जिङ्गेर ढाडिस्, अब मेरो पालो, जुकाले चुसी जिङ्गेर मैले चुस्न जान पाउनु पर्यो भनेर न आउने हो अर्को होइन। अहिले सरकारका पात्रहरूमा यो सरकार ढले पछाडि निकटतम लाइनमा बसेको आम जनताले भन्दाखेरि देखिया मान्छे को? वाइट बडी देउबा, जो भ्रष्टाचारै भ्रष्टाचार गरेको, घरमै भ्रष्टाचार नि राखेर बसेको, शरणार्थी राणाको पतिको रूपमा शरणार्थी अगाडि सारेर दाम आए काम भए, दाम नआए काम नभए भन्ने मूल नाराका साथ बसेका मान्छे लाइनमा छ, होइन? हो कि होइन? ऊमाथि कतिवटा प्रश्न उठेको छ जनताको, त्यो मान्छे लाइनमा छ। अब खड्गिया सरकार गिरे के, झुन्डिए के, लडे के, बादर उफ्रे जिगेर उफ्रेर हिँडे के, त्यो फेर्दाखेरि आउने अर्को सुँगुरभन्दा खत्तम छ। त्यहाँ न कमल जान पाउँछ न बोधराज, न तपाईँ हामीले देखेको यो बजारको अलिकति राम्रो सुन्दर मान्छे, देशको माया भएको मान्छे जान्छ, न भ्रष्टाचार गर्नुलाई नगरे पनि मलाई खाना पुग्छ भन्ने खाले मान्छे जान्छ। यो कुनैको पनि सम्भावना छैन। त्यो नभए पछाडि यो सरकार जहिलेसम्म चले नि तपाईँलाई के, जति चल्छ त्यति घाटा हो, अर्को आउँदा झन् बढी घाटा हो, उही भ्रष्टाचार गरे रकम जस्तो होइन। भ्रष्टाचार गरिसके पछाडि तलब पनि हाम्रै खान्छ, गाडी घोडा तेल मट्टीतेल जम्मै हामीले हालिदिन्छौँ, औषधि उपचार जम्मै खर्च गरिदिन्छौँ, बस्ने घर पनि क्वार्टर व्यवस्था गरिदिएको छ। अब तपाईँ हाम्रो पैसा पनि घुस खाइदिन्छ। अब कारवाही गर्ने बेला पुलिसलाई पनि पैसा हामीले दिन, हामीले तिरेको करले खुवाउनुपर्छ, न्यायालयलाई पनि हामीले खुवाउनुपर्छ, अख्तियारलाई पनि हामीले तलब तिरेको पैसाले कर खुवाउनुपर्छ। डाका फटा जम्मै भ्रष्टाचारी हो भनेर जेल लिएर गएर हाल, त्यहाँ क श्रेणीको सिधा भनिन्छ, होइन, अरू कैदीले खाने ग श्रेणीको सिधा, अनि यी फटाहरूलाई खानलाई क श्रेणीको भनेर हप्ता 3 छाक मासु भात, नभए 11 तोला सुनका घिउ, हप्ता 11 तोला घिउ, दाल भात तरकारी अचार बनाएर खुवाउन क श्रेणीको सहित खुवाउनुपर्छ त्यो राजस्वको पैसाले। यस्ता डाकाहरूको बारेमा तपाईँ हामीले चिन्तन किन गर्नुपर्छ? हेर्नुहोस्, सब फटाहरू हुन् र ढाकछोप समितिले ढाकछोप गर्नलाई सरकारमा के समिति गठन गर्यो र यो ढाकछोप समितिको प्रतिवेदन आए के नआए के, टेलिकमको विशेष टेरामक्स किन्ने बेलाका त्यहाँ आएको छ को कोसँग सङ्गत, विकल्प पौडेल, वैकुण्ठ अर्याल, यो दास, अनि न्यून भिजिबिलिटी बिन्दास।
अहिले सदनमा बजेटको विषयमा पनि छलफल चलिरहेछ, सम्भवतः आज पास पनि होला, केही विवादका बीच पनि पास हुने सम्भावना देखिन्छ। यो बजेटबाट चाहिँ केही सुखद सूचकाङ्कहरू अब आउँछन्, देशले फड्को मार्छ, 6% सम्म विकास पुग्छ भन्ने हिसाबले अर्थमन्त्री बोलिरहेछन्, त्यस्तो सम्भावना देखिन्छ?
यो राष्ट्रघाती बजेट जुन देशको लागि थप राष्ट्रघात आज हुँदैछ र गर्छन् पनि
ए बजेट आउँदा राष्ट्रघात हुन्छ?
पूर्ण रूपले। यो यस्ता खाले बजेट अब 3टा आए पछाडि नि कमल, मध्यपूर्वको युद्ध अलिकति 2-4 महिना लम्बियो र यस्ता बजेट 3टा आयो भने नि लेखेर राख्नुहोस्, 4 वर्ष पछाडि तपाईँ र हामी असफल राष्ट्रको